ल, आजको श्रमदानको लागि खाजा चाहिँ यहीँ बनाउने निर्णय गरिएको रहेछ र सामग्रीहरू पनि सबै आइसकेको छ र बिस्तारै जनसङ्ख्या पनि, श्रमदाताको जनसङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँ सबैलाई स्वागत छ। आजको दिन शनिबार, प्रत्येक शनिबार श्रमदान गर्ने गर्दछ श्रम संस्कृति पार्टीले। आज चाहिँ हात्तीवन ललितपुर माङहिम स्थलमा आइपुगेका छौँ। यहाँ चाहिँ श्रमदानको लागि यहाँ साथीहरूले तयारी गर्दै हुनुहुन्छ। अहिले बिहानको 10:30 बजेर कति बज्यो सर? अहिले 11 बज्न लाग्यो। सबैजना साथीहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ र आज यो अब उपस्थितिको लागि पनि यहाँ तयारी गर्दै हुनुहुन्छ। ल दाजु नमस्ते, के छ दाजु आजको अनि श्रमदान के के हुँदैछ त भनिदिनुहोस् त जानकारी।
आज चाहिँ हाम्रो चाहिँ यो किराँतहरूको माङहिम, यो चाहिँ धार्मिक मार्ग भनेर चाहिँ यहाँ बनाउँदैछन्। त्यसमा चाहिँ अलिअलि खाल्टो छ, त्यो खाल्टो पुर्ने काम हुन्छ। अनि हामीले बृहत तरिकाले सरसफाइ पनि हुन्छ आज है। आज चाहिँ आज त्यो छ आज।
ए हस्, धन्यवाद।
तपाईँहरूलाई जय माटो भन्न चाहे, जय माटो। आज 2083 साल जेठको 16 गते यो हाम्रो बृहत श्रमदान चाहिँ यो माङहिम, यो किराँतहरूको धर्मस्थल माङहिममा चाहिँ यो धार्मिक मार्ग चाहिँ बनाउने हाम्रो चाहिँ कार्यक्रम छ। त्यो मात्रै नभएर हाम्रो यहाँ सरसफाइ बृहत तरिकाले सरसफाइ पनि हुने भएकोले तपाईँहरू उपस्थित जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी आउने क्रमहरू जारी छ। आजको चाहिँ हाम्रो मेन काम भनेको चाहिँ यहाँको हाम्रो व्यवस्थापन समितिका राजकुमार राई हुनुहुन्छ, उहाँले के के इन्स्ट्रक्सन दिनुहुन्छ त्यो मात्रै हामीले काम गर्छौँ है साथीहरू। म तपाईँहरूलाई फेरि पनि भन्छु, राजकुमार राईजीले कहाँको माटो अथवा कहाँ सफा गर्ने उहाँले भन्नुहुन्छ, उहाँको इन्स्ट्रक्सन, उहाँको आदेश अनुसार मात्रै हामी काम गर्छौँ। तपाईँहरूलाई सबैले चाहिँ पुरा मनमा राख्नु होला है, किनभने यहाँनिर चाहिँ अहिले चाहिँ एउटा यहाँ मेरो साथी कुनै साथीहरूले चाहिँ भन्नुमा आएको छ कि यहाँनिर चाहिँ यो धेरै चाहिँ यहाँनिर चाहिँ भन्नाले कन्ट्रोभर्सी आइरहेछ अरे। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँको सामान्य समितिसँग समन्वय गरेर मात्रै हामी काम गर्छौँ है। अनि अर्को कुरो सेफ्टीको कुरो है, सबैभन्दा पहिला हामीले सेफ्टीमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई केही चोटपटक लाग्यो भने मैले सेफ्टी टिम खटाएको छु, उहाँ बाटोमा आउँदै हुनुहुन्छ, तपाईँलाई चोटपटक लाग्यो भने अथवा त्यस्तै रिगाटो केही त्यस्तै किसिमको भयो भने मेरो नम्बर तपाईँहरूसँग थाहा छ, यहीँनिर अब हामी धेरै टाढो त हुँदैनौँ, मलाई फोन गर्नुहोस्, मलाई भेट्नुहोस्। र त्यो भन्नाले सेफ्टीको विषयमा चाहिँ त्यो है। अनि तपाईँहरूले अनिवार्य रूपमा ग्लोभ्स यहाँ उपलब्ध छ, ग्लोभ्स लगाइदिनु होला, मास्क लगाउनु होला होइन। पहिला सबैभन्दा पहिला चाहिँ सेफ्टी, आफू सेफ्टी हुनु पर्यो। त्यही भएर तपाईँहरूले सेफ्टीमा एकदमै ध्यान दिनु होला। अब अरू कुरो त अब साथीहरू मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो मैले अब सबैलाई चाहिँ आह्वान गरेको थिएँ कि हाम्रो गफ गरेर मात्रै चाहिँ हाम्रो देश बन्दैन, पक्कै पनि हामीले श्रम गर्नै पर्छ। त्यही भएर हामी यो स्थानमा हामी जुटेका छौँ। त्यही भएर म यहाँ हाम्रो केन्द्रमा आसीन साथीहरू कतिजना हुनुहुन्छ, त्यसै गरी हाम्रो अहिले बागमती प्रदेश पनि अब गठन भइसकेको छ, उहाँहरू कतिजना हुनुहुन्छ त्यो हिसाब किताब चाहिँ अब एक एक हुन्छ है साथीहरू। मैले यहीँबाट खुल्लाम खुल्ला चाहिँ भनेको छु, त्यो चाहिँ म एक एक हिसाब राख्छु होइन, किनभने म उपत्यकाको श्रमदान संयोजकको हिसाबले त्यो कुरो चाहिँ मैले तपाईँहरूलाई म राख्न गइरहेको छु। किनभने गफले बन्दैन भन्ने कुरो त हाम्रो स्लोगन नै छ, हाम्रो श्रद्धेय अध्यक्षजीले भनिसक्नु भएको छ। त्यही भएर अहिले हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँहरूलाई यो कुरा चाहिँ अवगत हुनुपर्छ। र यहाँ आएर म के भन्छु भने तपाईँहरू काम गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँहरूको हातमा छ। तपाईँहरूलाई म काम गर्नुहोस् नै चाहिँ भन्दिनँ, तपाईँहरू आफ्नो हिसाबले काम गर्नुहोस्। तपाईँहरू के गर्नुहुन्छ त्यो म त्यो खोजीनीति गर्न म चाहन्न। त्यही भएर तपाईँले आफ्नो कसरी काम गर्नुहुन्छ त्यो पनि निरूपण हुन्छ है। अनि अब जति पनि अब आउने श्रमदानहरूमा तपाईँहरू कतिजना भाग लिनुभएको छ अथवा तपाईँहरूको मूल्याङ्कन चाहिँ पक्कै पनि हाम्रो केन्द्रले राख्नुपर्छ भन्ने यो चाहिँ म मान्यता राख्छु। म यति भन्छु। अरू आज हाम्रो केन्द्रको साथीहरू खोइ मैले त्यति देखाएको छैन, आउँदै हुनुहुन्छ होला। उहाँहरूलाई अब म सजेसन के दिन चाहन्छु भने तपाईँहरू टाइममा आइदिनु होला। मैले 10:30 बजी भनेको थिएँ, म यहाँनिर 10 बजी आइपुगेको, खोइ अहिले 11:30 भइसक्यो, तपाईँहरू आउनु भएको छैन। त्यही भएर तपाईँहरू गफ मात्रै होइन, श्रमले देश बन्छ भन्ने तपाईँहरू तर किन आउनुहुन्न? आउनुहोस्, यहाँ आउनुपर्छ है, यहाँ आउनुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो अहिले उपस्थिति भनेको एकदमै मिनिमम मात्रामा छ। यो भनेको मैले 4 दिन अगाडिबाट चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ भन्नाले मेरो सोसियल मिडिया अथवा तपाईँहरूको ग्रुपमा मैले चाहिँ इन्फर्मेसन दिइरहेको छु। त्यही भएर तपाईँहरू जति पनि हुनुहुन्छ, अब हामी धेरै गफ गर्दैनौँ, हामी काम गर्छौँ। मैले भनिहालेँ, सेफ्टीको लागि सबैभन्दा पहिला प्रायोरिटी दिनुपर्छ। सेफ्टीमा तपाईँहरूलाई केही भयो भने मलाई फोन गर्नुहोस् अथवा मलाई भेट्नुहोस्। यही भन्न चाहेँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। जय नेपाल।
यहाँ भइरहेको श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई जय माटो जय देश भन्न चाहन्छु। अनि कुनै पनि ठाउँमा यहाँ काम गर्नुको लागि मैले जहाँ भन्छु त्यहीँ गर्नुहोला, अनि सेफ्टीको साथ काम गर्नुहोला। सेफ्टी फर्स्ट, त्यस पछाडि काम। काम गर्नुभन्दा 1 सेकेन्ड पहिले सोच्ने, 5 मिनट प्यास गरेर त्यस पछाडि काम गर्ने हो। अनि यति नै भन्छु म। सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट, जय माता जय देश।
ल ल सुरु भइसक्यो अब सरसफाइ बाट सरसफाइ। यो साकेला सिली उभौली पूजा गरेर फोहोर गरिएको चिजहरूलाई चाहिँ सरसफाइ गर्ने काम भइरहेछ। ल यस्तो छ यहाँनिर हाम्रो बेल्चा, साबेल, घैँती, कोदालो, घुइँटोहरू पनि सबै। नमस्ते। यता हाम्रो ललितपुर जिल्लाको उपसंयोजक पनि हुनुहुन्छ गौतम थापा सर। सर एक दुई शब्द भनिदिनुहोस् न, आजको श्रमदान कस्तो के छ त?
नमस्कार हजुर। हुन्छ, अफकोर्स होइन। आजको श्रमदान चाहिँ हामी यहाँ यो सानो हात्तीवनमा छौँ। सानो हात्तीवनको यो साइड साइडमा बाटो बनाउने ठाउँमा चाहिँ त्यहाँ खाल्टो छ। त्यो खाल्टोमा चाहिँ हामी यो ढिस्कोहरू भएको ठाउँमा यसो माटोहरू चाहिँ पुर्ने काम छ आजको।
ए
विशेष आजको काम चाहिँ यति हो। तर यो धेरै खाल्टोहरू ठुलो लामो भएको कारणले यो आज एक दिनमा चाहिँ सकिँदैन होला। यहाँ 2-3 हप्ता लाग्छ जस्तो छ। 2-3 शनिबार भनौँ न, हप्ता नभनौँ, 2-3 वटा शनिबार चाहिँ हाम्रो नियमित श्रमदान चाहिँ यहीँ हुने जस्तो छाँटकाट देखिरहेको छु।
ए
अब आजको काम गराइ र मान्छेहरूको उपस्थितिले के भन्छ भन्ने कुरामा पनि भर पर्छ।
ए हस्, धन्यवाद।
हस् हजुर।
ल अब श्रमदान सुरु भइसक्यो केही सेफ्टी ब्रिफिङ सकेपछि। यो श्रमदानमा
हाम्रो समीर दाईहरू किन आउनु भएन? आउने भन्दा
समीर तामाङ कहाँ जानुभएछ त? काठमाडौँमै हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
ए आउनुहुन्छ होला नि।
मेन मान्छेहरू यसरी ढिलो गरेपछि झन्।
ल भनिदिनुहोस् आज कस्तो हुन्छ त श्रमदान?
ल ल है, जय माटो जय देश।
अँ
आजको हाम्रो श्रमदान एकदम बृहत बनाउनु पर्छ होइन, बृहत हुनुपर्छ।
अँ अँ
सबैजनालाई आग्रह गरेँ मैले, सबैजना आउनु होला।
अँ
हाम्रो देश आफै बनाउनु पर्छ हामीले होइन।
अँ
हेर्दिन अरूको आस, बन्दिन जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
अँ
जय माटो है।
धन्यवाद। ल
यता आउनुहोस् है, यता यता है, यता आउनुहोस् है।
खै त होइन, यहाँ त भत्काइसकियो त अनि। हेलो, यहाँ त भत्किसक्यो त अनि। किन
होइन, यो नगरौँ, यो फेरि
किन त्यस्तो? किन के खालको र
यो नगरिदिउँ कि
यो पछि अर्को प्रोग्रामको लागि भनेर
यो नगरिदिउँ, किनभनेदेखि यो त बल्ल बल्ल मागेको गाह्रो छ नि यहाँ सर।
मागेको
यो थुक्क न जस्ताको तस्तो त बनाइदिनु पऱ्यो नि त। यहाँ गाह्रो छ कि यहाँनिर।
होइन? कस्तो मान्छे छ हौ त्यस्तो। अनि यो त अनि
यहाँ त सर, यो त यहाँ मलाई थाहा छ है, यहाँ
बारेमा अब यहाँ अब चुम्लुङको अध्यक्ष छ होइन, किराँत यायोखाको अध्यक्ष छ होइन, उनीहरूसँग कुरा गर्ने हो क्या।
के हो त यो? अब
सर हजुर हो।
होइन, यहाँ लिम्बूको हुन्छ, यहाँ राईको, अनि सबको सुनारको अलिक पर छ, याक्खाको यहाँ अलिक पर छ, त्यो सबैको हुन्छ हुनु चाहिँ, तर सानो हुन्छ लिम्बूको, त्यसरी हुन्छ। ल ल, अब यो कुरा बुझियो। ल ल है, ल झकास श्रमदान भइरहेछ, सबैजना चाहिँ उपस्थित हुनु पर्यो। प्रत्येक शनिबार चाहिँ हाम्रो मनोहर ढकाल सर आउनुहुन्छ गोर्खाबाट सिधै काठमाडौँ।
गोर्खादेखि हिजो नाइट बसमा बिहान यहाँ आइपुगेर सिधै चाहिँ यहाँ
हिजो नाइट बसमा आउनुहोस्। नेपालको जुनसुकै कुना भए पनि शनिबारको दिन चाहिँ श्रमदान गर्न उहाँ आइपुग्नुहुन्छ।
काठमाडौँ उपत्यकामा।
काठमाडौँ उपत्यकाको लागि उहाँ सधैँ हाजिर। ल यस्तो छ है साथीहरू, अब यो ढिस्को सिस्को उडाएर तलतिर हालिदिने हो खाल्टोतिर। ल यता यी छोरी चेली बेटी दाजुभाइ दिदीबहिनीहरू सबैजना बेल्चा चाहिँ हानिरहनु भएको छ। ल गफली होइन साथीहरू, श्रमले बन्छ देश। अरू गाली गर्दै बस्छन्, हामी काम गरे गरे गर्छौँ, लास्टमा काम गर्ने जित्ने हो। ल हाम्रो यता दिपेन्द्र सर पनि हुनुहुन्छ, काठमाडौँ उपत्यका संयोजक हुनुहुन्छ। उहाँ प्रत्येक शनिबार चाहिँ यसरी श्रमदान गर्न आउनुहुन्छ। सम्पूर्ण पदाधिकारीहरू पनि यसरी आउनको लागि अनुरोध छ। ल केही भनिदिनुहोस्।
जसले जति क्युआर भने पनि, जसले जे गर्दा पनि हामी श्रमले नै विकास गर्छौँ। जसले क्युआर भनेर डाहा गरे पनि हाम्रा नेपाली दाजुभाइहरूले पैसा पठाइरहेको छ। हामी श्रमदानबाट देश बनाउने अभियानमा लागिरहेछ। यो कसैले रोकेर रोक्ने छैन भन्न चाहन्छु। जसरी क्युआर भनेर विरोध गर्नेहरूको मुख चलाउनु होइन, यसरी हात पाखुरा चलाउन आओ। देशको लागि एक दिन र पेटको लागि 6 दिन काम गरेर स्वास्थ्यलाई पनि राम्रो हुन्छ, देशको लागि पनि राम्रो हुन्छ। त्यो मुख चलाउनु होइन, हात चलाउने हो। तपाईँहरू सक्नुहुन्छ भने आफै जसरी हर्के साम्पाङ रेभोल्युसन टिम खडा गरेर काम गर्यो, तपाईँहरू पनि आफ्नो एउटा सङ्गठन बनाएर यसरी नै गर्नु। हामी स्वागत गर्छौँ। हामी यहाँ मात्र होइन, त्यहाँ पनि आउँछु भन्न चाहन्छु।
हस् धन्यवाद।
हस्, धन्यवाद।
ल
विकास भएको 20% गइन्छ अनि
ल यसरी हाम्रो नरनाथ सरले पनि आफै खटिएर श्रमदान गरिरहनु भएको छ।
ए हजुर, जय माधव, जय माधव।
कस्तो भएर सानो एउटा 1 सेकेन्ड 20 सेकेन्डमा।
होइन, राम्रो छ एकदम। होइन, ठिक छ, राम्रो छ। यो हाम्रो यो अहिले हात्तीवनमा चाहिँ यो हाम्रो एउटा हाम्रो सङ्ग्रहालय रहेछ यहाँभित्र।
20%ले कति काम हुन्छ भन्न 4 खरब रुपियाँ हुन्छ।
यो सङ्ग्रहालयभित्र अब हाम्रो श्रमदान गर्न आउन पाउँदा म खुसी छु एकदम।
हामी के गर्न सक्छौँ 4 खरब? त्यही 4 खरबमा जनश्रमदान जोडेर अरू चाहिँ 4 खरब जोडियो भने होइन 10-12 खरब हुन आउँछ नि।
र यहाँ हाम्रो हजारौँको टिम छ है, एकदम खुसी छौँ हामी एकदम।
यो किराँत जातिहरूको चाहिँ प्रमुख यो एउटा धार्मिक स्थल।
यो सबैको हो, यो किराँत लगायत तामसालिङ भएभरको सबैको चाहिँ यो एउटा स्वच्छ इमान्दार तरिकाले यहाँ आउने, बस्ने, आराम गर्ने यो प्रतीक्षालयको वरिपरि प्राङ्गणमा छौँ हामी।
सरकारले चाहिँ घटाएर
एकदम राम्रो भइरहेको छ एकदम।
हस् धन्यवाद।
ल ल, हस्, जय माधव।
ल
पैसा लिएर तुमुङ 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 चाहिँ घन्टी बजाएर विकास हुन्छ। यस्ता वाहियात गफका पछि आम युवाहरू नलाग्न चाहिँ म अनुरोध गर्न चाहन्छु। यस्ता भ्रमका पछि नलाग्न अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चै देश बनाउने हो भने आउनुहोस्, 4 खरबमा चाहिँ फेरि हाम्रो चाहिँ श्रम र पसिना भिजाउँ, मिलाउँ, त्यसलाई 12 खरब बनाऊ, अनि मात्र केही हाम्रो विकासका आयोजनाहरू देखिनेवाला छन्।
हजुरको शुभ नाम?
हजुर, म मनोहर ढकाल, गोर्खा। हस् त।
तपाईँले श्रमदान गरेर मजदुरहरूको रोजगार खोस्यो रे क्या?
कसरी मजदुरको यत्रो चाहिँ देशमा बेरोजगार सङ्ख्या छ, यत्रो चाहिँ छ भन्नुहोस्। तपाईँको दैनिक हाम्रो एयरपोर्टबाट निस्किने चाहिँ युवा युवतीहरू कति हुनुहुन्छ अनि बेरोजगार विदेशमा चाहिँ रोजगारको अवसरमा रोजगार खोजिन
श्रम संस्कृतिले चाहिँ सबै श्रमदान गरेर सबै काम गर्यो, त्यही भएर चाहिँ सर्वसाधारण लगायत यो ज्यामीहरूले चाहिँ उनीहरूको रोजगार खोस्यो रे।
कहाँ भ्याइन्छ? यो भ्याइने कुरो हो र? यो त आम 2 करोड 3 करोड जनताहरू एकसाथ लाग्दा पनि भ्याइँदैन सर। यो चाहिँ हामी एउटा चाहिँ अहिले त कति छ भन्नु न, 2-4 लाख मान्छे जम्मा भएर काम गरिरहेछौँ
देशको बजेटले गर्नुपर्ने काम श्रमदानले गर्नुभयो रे क्या तपाईँहरूले।
होइन। देशको बजेटमा श्रमदान मिसाएर त्यो बजेटलाई ठुलो बनाउने हो। सपोज अहिले सरकारले हिजो मात्रै बजेट भाषणमा 4 खरब चान्चुनको चाहिँ विकास बजेट छुट्याएको छ, कुल बजेटको 20%। त्यो 4 खरबले के काम हुन्छ भन्नुहोस् त?
प्रशासनिक खर्च हेर्नुहुन्छ भने 60% छुट्याएको छ। त्यसले गर्दा हाम्रो चाहिँ भनाइ के हो भने त्यो 4 खरबमा सरकारले युवाहरूलाई चाहिँ श्रमदानमा जोडेर 4 खरबको बजेटलाई चाहिँ 12 खरब बनाऊ, त्यो श्रमदान मिलाएर अनि न देखिने केही विकास काम हुन्छ। नभए त उही भाषण मात्रै हो, केही पनि हुनेवाला छैन। सरकारको 7 खरब चाहन्छु त वैदेशिक ऋण चाहिँ स्वदेश तथा विदेशबाट चाहिँ ऋण लिएर चाहिँ बजेट बनाउन लागिरहेको छ। अब के हुन्छ त्यसले भन्नु त? भोलि चाहिँ विदेशीले ऋण दिएर वित्तीय संस्थाहरूले
ए भनेपछि तपाईँको श्रमदानले ज्यामीहरूको चाहिँ रोजगार नखोसेर उहाँहरूको चाहिँ अझै रोजगारी चाहिँ बढाउने उद्देश्य हो।
यो त बढ्ने कुरो हो नि। जनताहरूले चाहिँ काम गर्नुपर्छ भन्ने भावनाको विकास हो, यसले त रोजगारी बढ्दछ नि।
हस्, धन्यवाद।
हस् त, हस्, धन्यवाद।
थाक्नुभयो? ल ए यहाँ त खोइ, यहाँ त गैँतीले हान्नु पर्ला जस्तो नि त।
र मेरो सामान कसलाई दिएँ मैले?
खै ल्याउनु यसले चाहिँ।
कोर्ने।
ल ल ल थापु यहाँ। हट, यस्ता नाथे, यस्ता नाथे डाँडा काँडा त यार। हट तेरिका, आज देशैभरि श्रमदान गर्ने दिन। ल कति हाल्ने हो? हट तेरी, ल कता हो खोइ? ल ल ल बोक्नु यस्ता नाथे त अझै हो। हट ल खै ल्याउनु बोरा। ल हट तेरिका, यस्ता नाथे। ल खै यो हालौँ। हट ल ल ल खै कता हो? अरे खै धौ सक्यो क्या माटो। ल हट ल यति नगरी त साथी हो पद पाइँदैन है श्रम संस्कृतिमा। पद चाहिने चाहिँ बेल्चा हान्नु पर्यो। हट ल एकछिन यहाँ नाइ नभन्जेलसम्म दिएको दिएकै हो। खोइ हट ठिक ल, यति नगरिकन श्रम संस्कृतिमा कुनै पद पाइँदैन। त्यति सजिलै पद पाइन्छ? हट यति चाहिँ बेल्चा। ल हट ल यस्ता नाथे त। ल खै कता हो बोरा अहिले त ल्याउनु। यता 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 अलि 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 यता। ल ल कता हो खोइ? ल हट केन्द्रीय सदस्यले झन् डह्रो भन्नुपर्छ है साथी हो। ल कता हो खोइ?
हाम्रो काम गरे उल्टा भयो के?
ए ल ल ल ल ल खोइ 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 खोइ।
गुमान छ तपाईँ यता जानु न हौ, तरिका तल फेदबाटै तासेर ल्याउनु न।
ल ल ल ल हट यहाँ त उयो गैँतीले दिनु पर्यो।
काम गरे उल्टा भयो नि त हाम्रो। यहाँबाट कहाँ पर्यो गैँती?
ल ल खै यहाँ गैँतीले हान्नुपर्छ यहाँ त। यसका जुगमा कहाँ सजिलो रहेछ र, एकैछिनमा फ्याँक बनाइहाल्यो नि। है तेरिका ल सजिलो त कहाँ छ हौ।
सजिलो छैन।
आमामा एकछिन स्या स्या फ्याँक। ल अब पालो पालो गर्नुपर्छ क्या।
थाक्नुभयो तपाईँ?
अब पालो पालो। ल उहाँसँग चाहिँ फेरि दार्चुलामा श्रमदान गरेको एक्सपिरियन्स छ नि।
यति
फेरि चान्चुने मान्छे होइन, फेरि उहाँ खतरा श्रमदाता हो। टियुमा निरन्तर दिनुभएको झाडी। आज पनि के महिला के पुरुष बराबर, अधिकार मात्र होइन काममा नि बराबर हो। फेरि महिलालाई धेरै बोक्नुपर्छ। ल महिलालाई सबै कुरामा प्रायोरिटी, बेल्चामा पनि प्रायोरिटी, गैँती हान्नेमा पनि प्रायोरिटी, अधिकारमा पनि प्रायोरिटी, सबैमा प्रायोरिटी। ल ल यता हाम्रो बहिनीले फेरि झकास दिनुहुन्छ। ल यो फोहोर मैला गर्ने को हो भनिदिनुहोस्। सबै घन्टी हो।
ल यस्तो छ।
मेन पावर चाहियो एकजनाले मात्रै।
ल पालो पालो दिएको, उहाँ थाक्नु हो है। ल उहाँ थाक्नु हो है। होइन, उहाँ थाक्ने मान्छेले पालो दिइहाल्नुपर्छ। ल ल, को कसको सामान खाली हो मलाई भन्नुहोस्, म आइहालेँ। ल ल ल, यहाँ थाक्नु भने भन्नुहोस् है। ल सेफ्टी फर्स्ट। ल बेल्चा बेल्चा पुगेन क्या हो? ल हो बेल्चा बेल्चा। ल खाली हो, थाक्यो भने भनौँ है, थाक्यो भने। ल थाक्यो भने भनौँ है। यस्ता नाथे क्यामेरा स्यामेरा फालेर म आइहाल्छु फेरि, झ्याम कि झ्याम। ल खोइ थाक्नु हो, थाक्नु हो सर, ल्याउनु।
महिनामा दुईमा, महिनाको दुई महिना घिउ खाएको पलो।
श्रम संस्कृतिमा चाहिँ सबभन्दा उच्च तहको पदको व्यक्तिहरूले चाहिँ यसरी श्रमदान गर्नुपर्छ भन्ने चाहिँ श्रम संस्कृतिको सिद्धान्त हो। र यसरी उहाँ चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ लोकनाथ चुडाल सर, उहाँले पनि बेल्चा अघिदेखि हानेको हानेकै हुनुहुन्छ। सबैजना काठमाडौँ उपत्यकामा हुने जुनसुकै तहको पदाधिकारी साथीहरू चाहिँ यसरी श्रमदानमा कम्तीमा हप्ताको एक दिन चाहिँ उपस्थित हुनको लागि मेरो एउटा सानो अनुरोध पनि छ। ल है यसरी कता हो कता, ल कता हो, यता थाकियो भने भन्नु है, म दिइहाल्छु फेरि। थाकियो भने भन्नु है, यता पायो। सामानलाई चाहिँ रेस्ट गर्नु दिनु। यहाँ रहेछ नि त सामान। ल ल हट, ल जय श्रमदान। यस्ता नाथे त हट, ल यस्ता नाथे,
यस्ता नाथे डाँडा,
दार्चुलाको डाँडा त भत्काइयो यार। यो मुला काठमाडौँ खाल्टो नाथे। हट हट, ल यस्तो हो त अनि यो भएन नि त यार। हट, गयो यो अर्को यो हाम्रो मिस्त्री को छ? यो मिस्त्रीलाई बनाउनु लाउनुपर्छ। ल ल्याउनु, थाक्नुभयो थाक्नुभयो? खै ल्याउनु कता हो? ल ल हट हट, कम्तीमा हातमा ठेला उठ्नु पर्यो है साथी हो। हट, ल यहाँ बेल्चा बेल्चा यहाँ भइसकेछ, बेल्चा हान्नुपर्छ यहाँ। ल खै ए ल हट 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 हट, ल ल हट हट, ल यो बेल्चा दाजु ओ यहाँ यो यहाँ पनि अलिअलि बेल्चा होला कि यहाँ यहाँको ल्याइसक्यो।
यहाँ ल्याइसक्यो, यहाँको
बेल्चा कम भएछ नि त यहाँ त आज।
है हाम्रो दिपकजीले
ए ल
दान गर्दै हुनुहुन्छ आज।
ल्याउनु, थाक्नु हो। ल हट, ल यहाँ 100को स्पिडमा आउँछ है फेरि माल।
3 करोड नेपालीको 6 करोड हातमा यो लु उठाउ सबै एकै।
ल खोइ ओ यहाँ, ल ल जय माटो, जय माटो, हट ल ल कता हो यी? यता जता खाली उतै दिइहाल्ने हो। ल ल ल ल अझै अझै चाहियो त्यहाँ। हट यहाँ भारी बोकेन यहाँ त। ल दिउँ है। ल ल ल ल पालो पालो कता हो? ल पालो पालो, एक मिनट, एक एक मिनटमा। ल खतरा श्रमदान भइरहेछ साथीहरू, गफ होइन, श्रमले चल्छ देश। ल आज बृहत श्रमदानबाट चाहिँ यो सानो हात्तीवन ललितपुरको माङहिम स्थल को यो सम्याउने काम र सरसफाइ गर्ने कामहरू चाहिँ भइरहेको छ। ल
पसिना पसिना आएको छौँ।
ल
45 वर्ष गर्न नसकेको काम खानेपानी ल्याउँदा पनि होस्, समग्र त्यो छोड्नुहोस्, त्यो त छँदैछ। तर अहिले आएर जुन एउटा छ नि दार्चुला पश्चिममा जुन एउटा ती झोलुङ्गे पुल बनाउने क्रममा हेर्दै गर्दा त्यो पनि सिङ्गापुरे अथवा ब्रिटिस आर्मीका सन्तानहरू, धरानका सन्तान, धरान पूर्वका साथीहरू त्यो दार्चुलामा गएर पुलका लट्ठा बोक्दै गर्दा, ढुङ्गा बोक्दै गर्दा, त्यो बजेर बालुवा बोक्दै गर्दा, गिट्टी तोड्दै गर्दा त्यस्तो सन्देश, यस्तो एउटा झल्को आएको छ जुन बेला यो देशमा त्यतिखेरका ब्रिटिसहरूसँग, अङ्ग्रेजहरूसँग लड्दा यो देशका शासकहरू, राणाहरू यो देशमा यहाँ सिंहदरबारमा शासन गर्दै थिए, तर नेपाली आमाका सन्तानहरूले पश्चिममा गएर त्यतिखेरको नाला पानी र काला पानीमा अङ्ग्रेजहरूसँग लड्दाको झल्को र अहिलेको झल्को यति हो।
झोलुङ्गे पुल।
हिजो ती हाम्रा पुस्तासँग हातमा ढुङ्गा थिए, हातमा के अरे हातमा गुलेली थिए र त्यसका सामान उसलाई हाम्रा दुश्मनलाई सिद्ध्याउन, तर अहिलेका ती नेपालका आमाका सन्तानहरूमा हातमा बिल्छा र खन्या सब्बल अथवा बिल्छा लिएर एउटा लट्ठा बोक्ने एउटा मात्रै फरक हो। त्यस कारणले त्यो सन्देश, त्यो झल्को दिइरहेको अवस्था देख्दाखेरि हर्कराज साम्पाङलाई अब सिङ्गो देशले, सिङ्गो युवा पुस्ताले, कर्णालीको जनताले सम्पूर्ण फलो गर्नुपर्छ भन्ने एउटा सन्देश तपाईँ हामी सबैले सम्प्रेषण गर्नुपर्छ भन्ने एउटा सन्देश हो।
तर तपाईँले यो भनिरहनु हुँदा उहाँलाई केही व्यक्तिहरूले भन्नुहुन्छ हर्क साम्पाङ जातिवादी, हर्क साम्पाङ क्षेत्र आफ्नो क्षेत्र एउटा क्षेत्रमा मात्रै सङ्गठन गर्ने पार्टी, क्षेत्रीय पार्टी बनाउने, संस्कृति पार्टी बनाउने व्यक्ति भनिरहेको हुन्छ क्या।
हजुर,
त्यस्तो खालको तपाईँहरूलाई आरोप आइरहेछ नि।
जातिवादी भन्नेहरूका बिस्तारै ती भन्नेहरूका मानसिकताहरू तोडिँदैछन्। हामीलाई पनि लाग्थ्यो नि हिजो के साँच्चीकै हर्कराज साम्पाङले सीमित एउटा धरानको एउटा उपमेयर भएर एउटा धरानलाई मात्रै सीमित राख्नुहुन्छ कि जस्तो लाग्थ्यो, तर आज त्यो धरान धरानमा लाग्ने विचार, धरानमा गर्ने श्रमदान पश्चिममा गएको छ, अब कर्णालीमा जान्छ।
मेयर।
सिङ्गो देशमा हरेक शनिबार श्रमदाताहरूले जुन श्रम गरेको देख्दा आज यो समाजले देख्ने हुन्छ। जस्तै म तपाईँलाई लाग्छ म हरेक दिन शनिबार श्रमदाताको रूपमा आउँछु र बाँकी 6 दिन म काठमाडौँका गल्ली गल्लीमा, पसल पसलमा, इन्स्टिच्युट इन्स्टिच्युटमा, कन्सल्टेन्सी कन्सल्टेन्सीमा मेरो आफ्नै व्यवसाय छ।
हो।
म साधारण एउटा पाइलट पेन म उहाँहरूलाई दिन्छु, तर उहाँहरूसँग म बहस गर्छु। मैले बहस कसरी गर्छु भने हामी भनेको अब देश बनाउनुपर्छ, मलाई यो झन्डा बोक्दा तपाईँ झन्डा किन बोक्नु भएको छ भन्छन्। हामीले झन्डाको पनि परिचय दिन्छु, राष्ट्रियताको परिचय दिन्छु। त्यो सँगसँगै हामी भन्छौँ अब हामीले हरेक शनिबार श्रमदान गर्छौँ भन्दै गर्दा के तपाईँ हर्क साम्पाङसँग जोडिनु भएको छ भनिरहँदा मैले हर्कराज साम्पाङ र श्रमदाताको बारेमा र अहिलेको जुन एउटा अहिलेको राज्यले जुन प्रधानमन्त्री जो छ नि बालेन्द्रको नेतृत्वमा सरकार छ नि, यिनीहरूका बारेमा र अथवा जसरी हर्कराज साम्पाङले स्ट्याटस लेख्नुहुन्छ नि, त्यो स्ट्याटसका प्रत्येक अङ्कहरू, प्रत्येक शब्दहरू ती पब्लिकहरूसँग बहस गर्दै गर्दा कोहीले हर्कराज साम्पाङप्रति पोजिटिभ थिङ्स राख्छन्। हर्कराज साम्पाङ भनेको साँच्चीकै कर्म गर्ने, काम गर्ने एउटा नेपाली आमाको छोरा भन्छन्। तर केही मान्छेले त्यस्ता अभिव्यक्ति पनि दिन्छन् कि हर्कराज साम्पाङ धेरै बोल्छन्, हर्कराज साम्पाङ भनेको कामै नलाग्ने हो भन्छन् भटाहरूले। तर यिनीहरूलाई तपाईँहरूले कामबाट देखाउनु छ, यिनीहरूलाई निष्ठाबाट देखाउनु छ भन्ने हिसाबमा तपाईँहरूलाई म एउटा सन्देश दिन चाहन्छु।
जस्तै अहिले श्रम संस्कृति पार्टी प्रतिपक्ष छन्, प्रतिपक्षको भूमिका दलको भूमिकामा हुनुहुन्छ होइन।
हजुर हजुर
अस्ति मात्रै यो संसद चलिरहँदाखेरि प्रधानमन्त्रीज्यू आउनु भएन होइन, धेरैचोटि एकचोटि त जङ्गिनु भयो माननीय हर्क साम्पाङ, फेरि प्ले कार्डहरू पनि उठाउनु भयो, यस्ता विरोधहरू धेरै गर्नुभयो 4-5वटा संसद चल्दाखेरि सदनमा।
हजुर।
अहिले हिजो मात्रै बजेट भाषणमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आउनु भएको रहेछ, तर तपाईँहरूका अध्यक्ष माननीय हर्क साम्पाङ फुत्त निस्केर किन हिँड्नुभयो त्यहाँदेखि भन्ने प्रश्न हुन्छ क्या तपाईँहरूलाई।
आज हर्कराज साम्पाङले यो सरकारको विरोध गर्नुभएको छैन। हर्कराज साम्पाङले यो सरकारलाई दुई तिहाई सरकार, दुई तिहाई जनताले मत दिएको सरकारलाई एउटा हिटलर शक्ति भएको, एउटा अहङ्कारी शक्ति भएको बालेन्द्र शाहलाई यदि साँच्चीकै ट्र्याकमा ल्याउनको लागि हिँडिरहेको छ भने सांसद त्यो हर्कराज साम्पाङ हो। त्यो हर्कराज साम्पाङ म श्रम संस्कृति पार्टीको एउटा श्रमदाता भएको नाताले मैले भनिरहेको छैन। यो देशका बौद्धिक वर्गहरू, यो देशका अगुवा वर्गहरू, यो देशका ठुला एउटा विश्लेषकहरू, इभन प्रतिपक्ष दलको मिनबहादुर विश्वकर्माले एउटा इन्टरभ्यूमा, एउटा सामाजिक सञ्जालमा, मिडियामा स्पष्ट बोल्नुभएको थियो, यदि यो निर्वाचनमा 2083 सालको निर्वाचनमा यो देशमा एउटा हर्कराज साम्पाङले नजितिदिएको भए, हर्कराज साम्पाङ त्यो सांसदमा नगइदिएको भए आजको सांसद त्यो प्रतिपक्षको प्रतिपक्ष हुन लायक एकजना पनि मान्छे थिएन। उहाँले त्योसम्म पनि भन्नुभयो, यदि हर्कराज साम्पाङको निर्वाचनमा मेरै पार्टीको काङ्ग्रेसले जितिदिएको भए पनि आज संसद जिउँदो हुने थिएन, अथवा हर्कराज साम्पाङ नजितेर अरू कसैले जितेको भए पनि आज सांसद जिउँदो हुने थिएन। तर धरानका जनताले हर्कराज साम्पाङलाई जिताए र संसदमा पुर्याए। तर आज संसद छ, प्रतिपक्षलाई एउटा भूमिका खेलेको छ, प्रतिपक्षलाई एउटा खबरदारी गरेको छ भन्ने कुराहरू आज देश विदेशमा आज युवा पुस्ताले त्यसको बारेमा बहस गर्दैछन्।
ल यसरी श्रमदान आज 2083 सालको वैशाख 16 गते, सरी जेठ 16 गते शनिबार देशैभरि श्रमदान सञ्चालन भइरहेछ भने यता काठमाडौँ उपत्यकाको लागि भने यो हात्तीवनको ललितपुर हात्तीवन माङहिम परिसरमा श्रमदान भइरहेछ। नमस्ते। ल यसरी विभिन्न साथीहरू चाहिँ श्रमदान गर्न चाहिँ ल जय माटो जय देश। आज झकास भइरहेछ नि श्रमदान त। ह्याप्पी। ए हजुर फेवारो
फोन गर्नु पर्दैन त अनि।
होइन, उयो रने दाइले फोन गर्नु भएन?
उहाँ भर्खर त भक्तपुर आइपुग्यो भन्नुहुन्छ,
ए म त अनि ल ल भर्खर आइपुग्नु हो।
फोन गर्नुपर्छ नि अनि भर्खर आइपुग्यो।
ए ल को को आउनु भएको छ त श्रमदानमा? जय श्रमदान, जय माटो।
Thank you, thank you for your beautiful.
ल thank you, thank you so much. ल यसरी सबैजना साथीहरू श्रमदानमा आउनुहुन्छ। ल को को श्रमदानमा सरी हुनुहुन्छ त? ल यता जेन्जी बहिनी, ल यसरी सबैजना यसरी साथीहरू श्रमदानमा आउनु भएको छ। र हामी व्यापक आज यो सरसफाइ तथा यहाँको माटो सम्याउने श्रम भइरहेको छ। ल यस्तो तरिकाले यहाँ सबै काम भइरहेछ। को को हुनुहुन्छ त? ल यो भिडियोमा ल है, ए ल यो हिसाबले आजको श्रमदान चाहिँ भइरहेको छ। ल यसरी चिरिच्याट्ट वाल लगाएर, ओहो यहाँ त सिकर्मी डकर्मी सबै हुनुहुँदो रहेछ। ल आज यसरी श्रमदान भइरहेको छ।
भिड भयो भनेर बाटो बदल्नु थाल्यो।
ल है यसरी विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न तहका व्यक्तिहरू चाहिँ श्रमदानमा आउनुहुन्छ। हाम्रो यस्तो छ। ल ल श्रमदान चाहिँ अनुहारमा पसिना हातमा ठेला आएन भने चाहिँ श्रमदान नगरेको भन्ने बुझिन्छ। हाम्रो ठम्म्याइ हो यो चाहिँ। ल यस्तो छ, चलिरहेछ। ल यसरी यहाँ यसरी आफ्नै तरिकाले काम गरिरहनु भएको छ भने यता मासतिर यसरी आफ्नो आफ्नो ढङ्गबाट काम गरिरहनु भएको छ। आफूले जे जान्नुहुन्छ, कति सकिन्छ हो त्यति नै ठाउँ ठाउँमा यसरी काम गरिरहनु भएको छ। ल यस्तो छ। अब
दार्चुलाको डाँडामा हावा चुलो।
खोलाइमा छ, खोलाइमा। पर्यटक मन्त्री के हो पोखराको?
भिडियो गर्दै हुन्छ क्या, नगर्ने भिडियो।
अब यस्तै हो, अब पछि त पानीले मिलाएर लान्छ।
त्यो गाडीलाई यहीँ पार्किङ गर्नुपर्ने भयो।
इट्टा काम लाग्छ नि।
हेलो हेलो, श्रम ज्ञान घटाउने भन्नुहुन्छ नि, यहाँ घट्छ। ल ल म लग्छु ल।
किराँत धर्मावलम्बीहरूको एउटा माङहिङमा चाहिँ एउटा धार्मिक मार्ग चाहिँ बनाउने कार्यमा तपाईँहरूको ठुलो योगदान रहेकोमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट आफ्नो अन्तर्हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यहाँ चाहिँ यो धार्मिक मार्ग बनाउँदाखेरि चाहिँ मैले अलिकति पहिला पनि भनेको थिएँ, यहाँ चाहिँ ठुलो खाल्टा छ, त्यो खाल्टा चाहिँ पुर्नुपर्ने भएकोले यसमा यहाँको माटो चाहिँ अब हामीले मासतिरको माटो चलाउनु हुन्न, किनभने प्रकृतिले दिएको एउटा प्रकृतिको then हो। त्यही भएर यहाँको माटो चाहिँ अपुग भएको कारणले यो अर्को आउने हप्ता चाहिँ मेरो व्यक्तिगत तर्फबाट 2 टिप माटो चाहिँ म यहाँनिर खसाउँछु। त्यो 2 टिप माटो चाहिँ यहाँबाट बोकेर वहाँनिर लानुपर्ने हुन्छ साथीहरू। त्यही किसिमले हाम्रो श्रम संस्कृति पार्टीका सहकोष अध्यक्षज्यूले 10वटा चाहिँ एउटा ट्रली, ह्यान्ड ट्रली चाहिँ उहाँले चाहिँ यहाँनिर चाहिँ उपलब्ध गराउने भनेर मलाई चाहिँ स्पेसली भन्नुभएको छ। हाम्रो जितेन बान्ताउजीले 10वटा ट्रली चाहिँ यहाँनिर उपलब्ध गराउनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले चाहिँ ताली बजाइदिनु होला, तालीले धन्यवाद दिनु होला। यसै गरी म आजको यो श्रमदानमा आइदिनु हुने सम्पूर्णलाई चाहिँ एकदमै मेरो हृदयबाटै फेरि पनि धन्यवाद दिँदै यस आजको श्रमदानमा केही दुई कुरा राखिदिनु हुन हाम्रा पार्टीका महासचिव आर्यन राईज्यूलाई यहाँ म बोलाउन चाहन्छु। आर्यन सर, होइन दुई शब्द त गोस्न हो तपाईँको।
बोल्न जान्नलाई बोल्नलाई बोलिहाल्छु नि दाजु।
ए हो ल, मेरो फेरि अब यस्तो छ क्या छैन फेरि तपाईँको।
धन्यवाद। हाम्रो
हेलो हेलो,
तल खिच्नुपर्छ, खिच्नुपर्छ जान्छ बोल्दा।
के भयो?
हेलो, ए त्यस्तो नयाँ नयाँ ल्याउनु हुँदो रहेछ तपाईँहरू, अनि सिकाउनु पर्दैन। ल धन्यवाद हाम्रो जगराज दाजुलाई। सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदानद्वारा श्रम संस्कृति पार्टीको आफ्नो महान विचारलाई स्थापित गराउनको निम्ति अहोरात्र सधैँभरि खटिरहनु हुने हाम्रा श्रमदाता साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले निरन्तर गर्नुपर्छ यो योगदान, तपाईँको आउने पुस्ताले सिकेर जानुपर्छ। त्यसैले गर्दाखेरि हामीले जहाँ जसरी गरिरहेका छौँ, तपाईँले गरेको मूल्याङ्कन सङ्गठन पनि नभएको हुनसक्छ, तर पनि आउने पुस्ताले तपाईँले गरेको मूल्याङ्कन हुनेछ। किन भन्दाखेरि हाम्रो साथीहरू कोरियाको साथीहरूले भन्नुहुन्छ यत्रो यत्रो माया गरेको त्यो रुखतिर झुन्डिरहेको छ अरे। किन भन्दाखेरि पहिला सरकारले आफ्नै गरेर त्यहाँ चाहिँ श्रमदान गराएको थियो अरे क्या। त्यसै कारणले गर्दाखेरि कोरिया आज कोरिया जस्तो भयो र नेपाल नेपाल जस्तो बन्नको निम्ति हामी सबैले आफ्नो आफ्नो क्षेत्रमा मेहनत परिश्रम गर्नुपर्छ। र तपाईँहरूसँग हामी पहिला जस्तो एकदम भेटघाट पनि कम भएको हामीले महसुस भएको छ। अब समयको अभावले गर्दाखेरि र तपाईँहरूको साथमा हामी सधैँ छौँ र अब श्रमदानलाई अलिक बृहत बनाएर लानुपर्छ। र अझै म के भन्न चाहन्छु भने तपाईँहरू गाउँ गाउँमा पनि जिल्ला जिल्लामा तपाईँहरूले भन्नुपर्छ। अब यसपालि यस्तै भएको अर्को सालबाट चाहिँ लगभग लगभग हामीले अब उत्पादनसँग श्रमदानलाई जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ हाम्रो श्रमदानलाई, र थुप्रै कामहरू गर्नुपर्छ। र काठमाडौँ भ्यालीको विशेष म चाहिँ साथीहरूलाई भन्न चाहन्छु, अब हामीले काठमाडौँ थुप्रै ठाउँहरू हेरौँ कहाँ कहाँ के गर्न सकिन्छ, अन्य वृहत श्रमदानको महाअभियान चलाउँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, पहाडसम्म सबै ठाउँमा श्रमदान गरौँ भन्न चाहन्छु। र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश बन्दै बन्दैन। हामीले यी कुराहरू संसदमा उठाइरहनेछौँ र उठाइरहनुपर्छ। र अन्तिममा म एउटा कुरा तपाईँहरूलाई भन्छु, हामीले जे जे अभिव्यक्ति दिए पनि, राम्रै कुरा गरे पनि एउटा साइबर समूहले एउटा चाहिँ तपाईँको चाहिँ समूह बनाएको तिनले गाली गरिरहन्छ, तिनको गालीमा हामी हराउनु हुँदैन।
एउटा समूह बनाएको छ। श्रम संस्कृति पार्टीले श्रमदान गरे पनि गाली गर्ने, राम्रो गरे पनि गाली गर्ने, कहिले कहिलेका तपाईँको त्यो बाई मिस्टेक हुँदा पनि त्यो गाली गर्ने समूह छ। त्यो समूहले कमेन्ट्समा कमेन्ट गरेको आधारमा हामीले तपाईँको चाहिँ हामी बगिनु हुँदैन पनि भन्न चाहन्छु है। त्यसै कारणले गर्दाखेरि सबैले सधैँभरि श्रमदान गरौँ, अझ बृहत रूपमा जुटौँ भन्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माटो। Thank you so much.
ल साथीहरू, आजको श्रमदान चाहिँ सकिसकेको छ। अहिले 2:45 भइसक्यो। अब हाम्रो 3 बजी चाहिँ खाजा खाएर चाहिँ सबैजना आफ्नो आफ्नो घरतिर प्रस्थान, वासस्थानतिर प्रस्थान गर्नुहुनेछ। अब हामी खाजा खानतिर लाग्दैछौँ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब खाजा खाएर आजको भिडियो अन्त्य हुनेछ। ल हाम्रो किचन डिपार्टको हाम्रो श्रमदाताज्यूहरूलाई उच्च सम्मान गर्छौँ। मिठो छ भने मिठो छ भने उच्च सम्मान गर्छौँ, नमिठो भए पनि सम्मान गर्छौँ। ल खाजा खाएपछि अब आजको श्रमदान सकिएको आधिकारिक रूपमा घोषणा हुनेछ र अर्को हप्ता पनि यही ठाउँमा श्रमदान हुने जानकारी पनि गरियो। ल श्रमदान सकिसकेपछि
कोही न ताजे त याक्थुङ भाषा
याक्थुङ
याक्थुङ पान हने सेलाप त कोही न दाजु सेलाप न
पान आखेलरी पापमा गौ
लिम्बू भाषा सोध्नु न।
कुनेको
आइना के पोखा अनि श्रमदान
अरे
आक्तम पोखा कस्तो छ हौ नुबा पोखा नुबा पोखा मम्मी साह्रै रमाइलो पोखा भन्नु न दाइ हेर्ने पात्ना होला आइमा पात्ना।
चारिक नुबा पोख्से। याक्थुङ पान लाम चुची, याक्थुङ पान लाम चुची म्यासेज।
जम्मै पिर्से त आइमा सन्देशन बिर्स्न म्यासेज हेर्न जम्मै एकदम पोखा भाङ मम्मी लु मेचे त।
ल धन्यवाद, ल धन्यवाद। ल यसरी, ए सरी, अब खाजा खाएर आजको श्रमदान यहीँ समाप्त हुनेछ।
त्यही हो। श्रमदान एकदम
एउटा भरम छ के सर?
एक खोर्सानी खोर्सानी
सर एउटा भरम छ के, यो श्रमदानमा मासु भात खानलाई जान्छन् भन्छन् नि, हामी ढुङ्गा बोक्छौँ, गिट्टी बोक्छौँ, हो किन? अनि सब्बल चलाउँछौँ,
दाजु यो खोर्सानी खानु त।
यसो त गिटी ढुङ्गा बोकेको होइन, त देश बोकेको हो, देश बोकेको।
हो सिङ्गो देश बोक्छौँ हामी। र हामीले देश बनाएर हामीले चिउरा मासु, चिउरा तरकारी खाइरहेको छौँ होइन। तिनले देश चलाएर यो देशका 5 स्टार होटलमा विभिन्न किसिमका विदेशी ब्रान्डहरू खाइरहेछन्। जनताले के भन्नुबाट महसुस गर्नु, जनता भनेका न्यायाधीश हुन्, जनताले बिस्तारै बुझ्दैछन्। हामीले देशको माटोको जिम्मा लिएका छौँ, चिउरा तरकारी खाइरहेछौँ होइन त? होइन, उनीहरूले देशलाई चलाइराखेका छन्। देशका विदेशका ठुल्ठुला ब्रान्डहरूमा, ठुल्ठुला 5 स्टार होटलमा मस्त मस्ती रमाइलो गरेर राखेका छन् होइन हजुर? हामी त चिउरा र तरकारी खाइरहेको छौँ नि त।
यहाँ सरले के भन्नु चाहनु भएको?
आजको बेस्ट कुक, आज किचनको डिपार्टमेन्ट सम्हालेको थिएँ।
धन्यवाद।
मैले कोसिस गरेँ सबै श्रमदातालाई मिठो खुवाउने।
ए तपाईँ हुनुहुन्थ्यो आज?
आजको कुक म हो। अब मिठो भयो कि भएन थाहा होइन, तैपनि
ए
साह्रै गजब।
श्रमदाताहरूले यति मिठो बनेर यति दिलसे खानुभयो, त्यो माटोको मायाले होला सायद मिठो मानेर खानुभयो।
अर्को कुरो त छुटेछ नि त, आउँदो शनिबार यो के अरे, यो कुन ठाउँ अरे? हात्तीवन।
ल धन्यवाद।
हात्तीवनमा सम्पूर्ण श्रमदाताज्यूहरू आउँदो शनिबार यहाँ फेरि श्रमदान हुनेछ, सबैजना आइदिनु होला है श्रम गर्नलाई यहाँ आउँदो शनिबार है।
अब आउने शनिबार। ल धन्यवाद। ल खाजा सबैले मिठो मानेर खाइरहनु भएको छ। ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि एमआइके ब्लग च्यानललाई सब्सक्राइब गर्नुहोला। ल जय माटो हजुर।
जय माटो हजुर, जय माटो।
ल जय माटो, जय माटो, जय माटो। ल सर जय माटो। ल जय माटो, जय देश।
जय माटो, जय माटो, खतरा काम गर्यो आज।
ल धन्यवाद। ल जय माटो, जय देश। यता किचन। ल ल खाजा अब खानु पर्यो। ल के छ त? ल खाजा।